गाइज नमस्कार नमस्कार अनि बोतार है। आज चाहिँ मैले यो पोर्चुगलमा आएर म के काम गर्छु भनेर चाहिँ हजुरहरूलाई काम देखाउन लाग्छु। मलाई भिडियो चाहिँ साह्रै बनाउनु मन लाग्छ के, भ्लगहरू बनाउनु मन लाग्छ, तर म चाहिँ फेसबुकमा पनि भिडियोहरू हाल्छु अचेल चाहिँ, अनि टिकटकमा पनि, टिकटक पनि बनाउँछु, टाइम हुँदैन। अनि मैले भिडियोहरू बनाए पनि म हाल्न अलिक भ्याउँदिनँ कि। अनि मेरो चाहिँ कस्तो मलाई चाहिँ एकदमै रहर लाग्छ क्या भ्लगहरू बनाउनलाई, तर कस्तो टाइमहरू पनि मिल्दैन। अनि म भिडियोहरू पनि त्यो एडिटहरू केही नगरी प्रायः ऊहरू जस्तो खिच्छु त्यस्तै हालिदिन्छु कि, किनभने मलाई एडिटहरू गर्ने टाइमै मिल्दैन कि। अब छुट्टीको दिन नेपाल बोल्यो आफ्नो फ्यामिलीसँग, अनि फुर्सदको भए टिकटक सिकटक हेऱ्यो, अनि यत्तिकै टाइम जान्छ। एकदम रहर लाग्छ भ्लग बनाउनु चाहिँ, तर अलिक टाइम मिल्दैन कि भिडियोहरू बनाउनु पनि। अब प्रायः साउहरू हुन्छ नि त, साउहरूको हुन त साउले केही पनि भन्दैन, त्यही पनि अलिक डराउनु पर्छ नि त। भन्नु चाहिँ भन्छ, ए तिमीहरू टिकटक बनाउँछ टिकटक बनाउँछ भनिरहन्छ साउले। अनि कस्तो हेर्नु न, ठ्याक्कै नेपालै जस्तो छ कि, हावापानी काम एभ्रिथिङ नेपाल हो के। अनि यहाँ चाहिँ कस्तो मौसम नै अर्कै हो के, कस्तो भने नेपालमा गर्मी महिनामा पानी, यहाँ चाहिँ जाडो महिनामा पानी पर्छ, यहाँ चाहिँ जाडो महिनामा पानी पर्छ कि। अनि फेरि मेरो स्वर कस्तो नराम्रो छ कि, के अरे नाखे नाखे पाराको, तर पनि मलाई भिडियो बनाउनु मनपर्छ बोलेर। अनि म चाहिँ त्यस्तै भए पनि हालिदिइहाल्छु कि मेरो भिडियो चाहिँ टक्कै होइन। हेर्नुहोस् है गाइजहरू, म के काम गर्दैछु भनेर चाहिँ मजाले मेरो भिडियोमा आएर हेरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। गाइज म चाहिँ हेर्नु है, यो यहाँ आएर यो काम गरिदिरहेको छु होइन। नेपालमा चाहिँ खास यो काम गरेको थिएन, तर पनि यहाँ आएर चाहिँ काम यस्तो पनि गर्नुपर्छ, युरोप कन्ट्री भन्छ है। यी हेर्नु न, यो ढुङ्गोमा चाहिँ अब यो त ढुङ्गो गाह्रो चाहिँ अरूले लाउँछ, मैले चाहिँ यस्तो यो फेसाहरू हाल्ने हो कि, यो मसिनो मसिनो फेसा हेर्नु न, यस्तो फेसाहरू हाल्ने हो म चाहिँ। अनि अब घरिघरि चाहिँ त्यो ऊहरू के अरे ढुङ्गो उठाउनलाई त्यो डोजरले उठाउँछु नि त ढुङ्गो ठुल्ठुलो, त्यहाँ साङ्ली भन्छ, यहाँ चाहिँ करेन्ट भन्दो रहेछ, त्यसले उठाउनुपर्छ। घरिघरि त्यस्तो करेन्टहरू कसिदिन जान्छु, नभए म चाहिँ यस्तो फेस हाल्छु। अनि हेर्नु यहाँ चाहिँ यस्तो खाले भर्याङ छ कि, यो माथि जानलाई माथि भेट्दैन नि त, माथि माथि, त्यही भएर यो भर्याङबाट चाहिँ माथि चढेर म चाहिँ ढुङ्गा हाल्छु। उताबाट ऊ अर्को साइडबाट काम गर्दै आएको, यहाँ चाहिँ अब हाम्रो यो चाहिँ सकिने मेलो हो। म चाहिँ यो कामहरू गरिरहेको छु, यता पनि काम चलिरहेछ। यो चाहिँ ढुङ्गो फुटाउने डोजर के हेर्नु न, डोजर जस्तै छ, यसले चाहिँ ढुङ्गो फुटाउँछ, ढुङ्गोहरू फुटाइरहेछ। अनि हामी चाहिँ यहाँ काम गरिरहेछौँ। हामी चाहिँ आज यहाँ चारजना पाँचजना चारजना छौँ काम गर्ने। चारजनामा यहाँको विदेशीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ खाना खान जानुभयो। मेरो चाहिँ यो फेस हाल्ने काम यहाँ पुगिरहन्छ। यी मेरो पन्जा र कुन्जो कि के भन्छ नेपालमा, टकटकी भनौँ न, यी यस्तोले। अनि यहाँ सानो डोजर छ हेर्नु न। म यो सानो डोजरमा चाहिँ हिजो पानी पर्न खोजेर जाडो भएर डोजरमा पसेको, त त्यहीँ फसिरहेको कि निस्किन नसकेर। यो चाहिँ सानो डोजर छ, म हिजो यो डोजरमा फसेको थिएँ। यो चाहिँ ढुङ्गो फुटाउने डोजरको मुख हो, यस्तो छ होइन। यो चाहिँ खोलेर राखिरहेको छ, अर्को लगाइरहेछ कि। नेपालमा कोदाली बाटो खन्ने, यहाँ के अरे खेत खन्ने, यहाँ चाहिँ साबी साँचो साँचो भन्छ है। हामीले चाहिँ यति धेरै गाह्रो लागेको हो कि। हाम्रो चाहिँ ढुङ्गाको कम्पनी हो, के अरे नेपालबाट चाहिँ हामी यो चाहिँ ढुङ्गाहरू बोक्ने होइन। हामी चाहिँ नेपालबाट आउँदा चाहिँ यो बाहिरको काममा आएको हो, ठ्याक्कै नाम भन्न चाहिँ ल्याएन कि, तर आएपछि चाहिँ के अरे एग्रिकल्चर भन्न आएन कि, एग्रिकल्चरको काममा आएको। अनि हाम्रो चाहिँ ढुङ्गाको कम्पनी हो कि। अब त्यो सिजन हुन्छ, अब स्याउहरू स्ट्रबेरी टिप्ने सिजनमा चाहिँ हामी त्यही टिप्यो। अनि यो जाडो महिनामा चाहिँ यता पानी पर्दो रहेछ बर्खा जस्तै, अनि त्यतिखेर चाहिँ स्ट्रबेरी टिप्ने सिजन नहुँदा चाहिँ हामी ढुङ्गाको काम गऱ्यो होइन। साहु पनि हाम्रो साह्रै सजिलो हुनुहुन्छ, लु छुट्टी जाडो भयो मतलब गाह्रो साह्रो भनेपछि छुट्टीहरू दिन्छ। के के को कम्पनीहरू भइरहेको रहेछ, हुँदो रहेछ कि गाउँ गाउँ साइड चाहिँ।
यस्तो फिटो फिटो ठाउँमा यस्तो छ ठाउँ चाहिँ। यो ठाउँमा चाहिँ हामी आएर थुप्रो दिन भयो, लगभग 10-15 दिन भइसक्यो काम गरेको। थुप्रो जना आउँथ्यौँ अस्तितिर चाहिँ। हिजोआज चाहिँ थोरै काम भएकोले गर्दा अरूको साइडमा गएको छ, अरू चाहिँ हामी दुईजना मात्रै छौँ। अनि यहाँ चाहिँ धेरै डाँडा थियो क्या, यहाँ यो पुरै खनेर यस्तो सम्म पारिसक्यो डोजरहरूले। खनेर चाहिँ यहाँको ढुङ्गो चाहिँ यस्तो यहाँ छानिरहेको छ कि राम्रो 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 ढुङ्गो छानेर चाहिँ फेरि पर लगेर त्यो प्यालेट भन्छ, प्यालेटमा भरेर चाहिँ हाम्रो साहुले फेरि बेच्नु भएको के। यो माटोहरू पनि पुरै बेच्छ कि हाम्रो साहु चाहिँ, खतरा ट्यालेन्ट छ नि त। अनि अहिले चाहिँ अब यो सकिनु लागेको छ कि यहाँ चाहिँ काम। काम भनेको कुनै पनि सानो ठुलो हुँदैन अरे नि त, त्यही भएर यस्तो छ। हामी चाहिँ यहाँ खाना खाएर बिसाएर टक्कै भिडियो खिचिदिइहालेको मैले, हेर्नु। ए पानी खायो, टिफिन चाहिँ यहाँ लगाइरहेको छु हामीले खाना खाएर। यस्तो कस्तो ठ्याक्कै नेपाल जस्तै हो कि हावा पानी सबै कामहरू सबै नेपालकै जस्तो।